पूर्व कर्मचारीलाई कांग्रेस सभापति शेरबहादुर देउवाको निर्देशन, आगामी निर्वाचनमा कांग्रेसको बहुमत आउने गरी काम गर्नुहोस्। कांग्रेसको विकल्प यो देशमा छँदै छैन। गण्डकी प्रदेश प्रहरी प्रमुखको जिम्मा डीआईजी सिंहलाई। 200-400लाई आपत पर्दा खाना खुवाउन नसक्ने सरकार छैन, कहाँ हस्ताक्षर गर्नुपर्छ भन्नुहोस् गृहमन्त्री रवि लामिछाने। विद्युतीय सवारी साधनमा सर्वसाधारणको आकर्षण बढ्दै किनबेच र दर्ता गर्न ह्वात्तै बढ्यो। भोलि वैशाख 15 बझाङ र इलाममा भोलि निर्वाचन हुँदै कसले मार्ला बाजी। उपनिर्वाचनको दिन सार्वजनिक सवारी साधन चलाउन पाइने समय सान्दर्भिक पाठ्यक्रम बनाएर बौद्धिक पलायन रोक्नुपर्छ प्रधानमन्त्री प्रचण्ड। अन्तत नेकपा एमालेबाट धकेलिँदै धकेली घुम्तीमा पुगे भीम रावल। अन्तत सरकार को गरे आलोचना। गृहमन्त्री रवि लामिछानेको मागे राजीनामा। सिराहामा कहाली लाग्दो घटना, आमाले गरिन् छोरीको हत्या। गृहमन्त्री रवि लामिछानेले भने, समिति बनाएर सहकारी सञ्चालक र आफन्तको नामको सम्पत्ति बिक्री गरेर बचत फिर्ता गर्छौं, ढुक्क हुनुहोस्। ओली लक्षित माधवकुमार नेपालको टिप्पणी। 2/3 शक्तिमा पुगेपछि अहंकार बढाएर मैमत्त भए। आइजिपी बसन्त बहादुर कुँवर नभएकै बेला गृहमन्त्री रवि लामिछानेको प्रहरीमाथि हस्तक्षेप। रविको राहदानी दुरुपयोगको अनुसन्धान गर्ने काठमाडौँका एसएसपी खत्रीको 9 महिनामै गरिदिए सरुवा। इलाम र बझाङको उपनिर्वाचन लगत्तै गठबन्धन फुट्ने सङ्केत। सरकार टिकाउने 3 नेताको के छ रणनीति? मापदण्ड विपरीत खटिएका सुरक्षाकर्मीको तलब रोक्का गर्ने गृहमन्त्रीको घोषणा। रवि लामिछानेको गृहमन्त्री पद खोसिएला त युवराज सफल सर्वोच्च अदालत पुगेपछि यस्तो भन्छ सर्वोच्च अदालत। नियमअनुसार बाहेकका सबै सुरक्षाकर्मी तत्काल फिर्ता बोलाउन गृहमन्त्रीको निर्देशन। प्रचण्ड सरकार धरमरमा उपनिर्वाचन लगत्तै नेकपा एमाले र नेपाली कांग्रेसबीच सरकार गठनको तयारी। भित्रभित्रै दोस्रो तहका नेताहरूको निरन्तर छलफल। आजदेखि कक्षा 12 को परीक्षा सुरु। कति विद्यार्थीले दिँदैछन् र कस्तो हुँदैछ? सहकारी ठगीको समस्या समाधान गर्न फास्ट ट्र्याकमा कानुन बनाउने सरकारको घोषणाप्रति रासोपाको स्वागत। 2 मिनट 40 सेकेन्डमै श्रम स्वीकृति दिने मन्त्री डोलप्रसाद अर्यालको दावी। र नेपालमा सुन तस्करी रोकिएन। सुन तस्करको बिगबिगी 1.5 किलो सुन र 1.5 करोड रुपियाँ सहित 7 जना परे यसरी प्रहरीको फन्दामा। दरबार मार्गको कासा लाउन्जमा नाइटिङ लोडिङ साङ्गीतिक साँझ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईंमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रा समाचार अपडेट तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोस्। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाल प्रहरीले 1768.25 ग्राम सुन र 1,43,60,000 रुपियाँ नगदसहित 7 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। शुक्रबार पत्रकार सम्मेलन गरी उपत्यका अपराध अनुसन्धान कार्यालयले यसबारेमा जानकारी दिएको हो। पक्राउ पर्नेहरूमा दार्चुलाका वर्ष 47का गणेश दत्त बडु, भारतको महाराष्ट्रका 37 वर्षीय अमल विभूति, सोही स्थानका वर्ष 18का प्रकाश विभूति र गणेश सहित बाल्टे रहेको डीएसपी सुरक्षा केसीले जानकारी दिएका छन्। त्यस्तै उनले पक्राउ पर्नेहरूमा झापा बिर्ता मोडका वर्ष 30का दिनेश खरेल, सोही स्थानका 22 वर्षका भरतराज खरेल र दार्चुलाका वर्ष 21का आयुष बडु रहेको बताइएको छ। उनले भनिन्, जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 24 दुच्छेनली टोलमा केही व्यक्तिहरूले अवैध रूपमा सुन कारोबार गरिरहेका छन् भन्ने गोप्य सूचना प्राप्त भएपछि यस कार्यालयबाट खटिएको टोलीले खोजी गर्दै जाँदा जिल्ला दार्चुला महाकाली नगरपालिका वडा नम्बर 3 टाटे बस्ने वर्ष 47को गणेश दत्त बर्तुसहित 7 जना व्यक्तिहरूलाई सुन जस्तै देखिने पहेँलो धातु सहितको टुक्राहरू 9 थान तौल जम्मा 1768.25 ग्राम र नगद 1,43,60,000 रुपियाँ सहित बिक्री वितरण गरिरहेको अवस्थामा फेला पारी निजहरूलाई पक्राउ गरिएको हो।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी निर्वाचनमा नेपाली कांग्रेसलाई पूर्ण बहुमत आउने गरी अभियान सफल बनाउन निर्देशन दिएका छन्। आज शुक्रबार काठमाडौँमा भएको पूर्व कर्मचारी समाज नेपालको छैटौं साधारण सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपालमा लोकतन्त्र प्राप्ति सहितका हरेक आन्दोलनका कर्मचारीको ठूलो र महत्त्वपूर्ण भूमिका रहेको बताए। उनले सरकार परिवर्तन भइरहने भए पनि कर्मचारी तन्त्र स्थायी हुने उनको भनाइ छ। उनले जनतासँग प्रत्यक्ष जोडिएर काम गर्ने अवसर कर्मचारीलाई हुने पनि बताएका छन्। उनले सरकारको सफलता र असफलतामा कर्मचारीको भूमिका महत्त्वपूर्ण हुने पनि दावी गरे। नेपाली जनताको उन्नति प्रगति नेपाली कांग्रेसको अपूर्ण अभिष्ट भएको उनको दावी छ। उनले भने, नेपालमा लोकतन्त्र प्राप्ति सहितका हरेक आन्दोलनमा कर्मचारीको ठूलो र महत्त्वपूर्ण भूमिका रहेको छ। सरकार परिवर्तन भइरहन्छन् तर कर्मचारी तन्त्र स्थायी हुन्छ, त्यसैले स्थायी सरकार पनि भनिन्छ। नेपाली जनताको उन्नति प्रगति नेपाली कांग्रेसको अपूर्ण अभिष्ट हो। यो उद्देश्य पूरा गर्न हाम्रो पार्टी सदैव सङ्कल्पित छ। त्यसका लागि लामो समयसम्म सरकारलाई तपाईहरूले दिएको अनुभव महत्त्वपूर्ण छ। आगामी निर्वाचनमा नेपाली कांग्रेसलाई पूर्ण रूपमा बहुमत आउने अभियानमा सफल गराउनुहुनेछ भन्ने विश्वास लिएको छु। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री लामिछानेले सहकारी सञ्चालकको सम्पत्ति जफत गरेर बचतकर्ताको पैसा फिर्ता गराउने तयारी भइरहेको बताएका छन्। बिहिबार बसेको मन्त्री परिषद बैठकमा सहकारी समस्या समाधान गर्ने विषयमा गम्भीर छलफल भएको थियो। सहकारी सम्बन्धी समस्याको समाधान गर्न सिङ्गो क्याबिनेट लाग्नु भएको छ। हिजोको बैठकमा पनि यस विषयमा गम्भीर छलफल भयो। सहकारी सञ्चालकको सम्पत्ति जफत गरेर भए पनि बचतकर्ताको पैसा फिर्ता गर्छौँ। गृहमन्त्री लामिछानेले सहकारी सञ्चालकको सम्पत्ति जफत गर्ने कानुन बनाएर छिट्टै कार्यान्वयनमा लैजाने प्रतिबद्धता जनाएका छन्। उनले सञ्चालकका आफन्तका नाममा रहेको सम्पत्ति पनि जफत गरिने उनको भनाइ छ। सहकारी सञ्चालक र तिनका आफन्तको सम्पत्ति पनि जफत गर्ने भनेका छौँ, किनकि आजकल आफन्तका नाममा सम्पत्ति लुकाउने प्रचलन बढ्दो छ। आफन्तको नाममा पैसा राखेर आफू बचे भनेर नठाने हुन्छ। उनले सरकारले चाहे कसको नाममा कति अवैध सम्पत्ति रहेको पत्ता लगाउन सक्ने उनको दावी छ। कोही रातारात कसरी धनी भयो सबै खोजी हुन्छ। कानुन बनेपछि तत्काल तिनीहरूको सम्पत्ति जफत गर्ने, रोक्का गर्ने अनि बचत पैसा फिर्ता दिने काम सुरु हुनेछ। उनले पैसा तिर्न चाहने सहकारी सञ्चालकका लागि सरकारले समन्वय गर्ने समेत बताएका छन्। कसैले हामी तिर्छौँ भन्नेहरू पनि हुन सक्छन्, तिनीहरूलाई पनि समेटेर लैजान्छौँ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै हिटलरसँग तुलना गरेका छन्। युवा सङ्घ नेपालको कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा दुई तिहाईमा पुर्याइएपछि अहङ्कार बढेपछि कम्युनिस्ट आन्दोलनमा ठूलो क्षति पुर्याएको आरोप लगाएका छन्। उनले भने, हामी दुई तिहाईको अवस्थामा पुगेका थियौँ, त्यो बेलामा हामीले शक्तिको दुरुपयोग गर्न सक्नुपर्थ्यो, सदुपयोग गर्न सक्नुपर्थ्यो, त्यो हुन सकेन। समयको सदुपयोग हुन सकेन। नेताहरूको दिमागमा घमण्ड सवार भयो, मैमत शक्तिको कारणले अहङ्कार पैदा भयो। त्यो अहिले कम्युनिस्ट पार्टीमा पनि देखिएको छ। 30को दशकमा त्यस्तै व्यक्ति जर्मनीमा जन्म भएका थिए, त्यसको नाम हिटलर हो। त्यसले सत्ता शक्तिमा पुगेपछि मात्तिनु हुँदैन। गएको निर्वाचनमा त्यसको क्षति कम्युनिस्ट आन्दोलनमा क्षति पुगेको छ। उनले अहिले आफूहरू दक्षिणपन्थी अवसरवादको विरुद्धमा रहेको बताएका छन्। फेरि पनि कम्युनिस्ट पार्टीहरूको विश्वास बढाउन लाग्नुपर्ने जोड दिएका छन्। उनले गएको निर्वाचनमा रवि लामिछाने नेतृत्वको राजसभालाई लक्षित गर्दै सिद्धान्त र दर्शन नभएको पार्टीहरू उदाए पनि कति दिन टिक्छ भन्ने टुङ्गो नभएको बताएका छन्। दर्शक महानुभाव, त्यसगरी उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले 6 जना एसएसपीको सरुवा गरेका छन्। प्रहरी महानिरीक्षक आइजिपी बसन्त कुँवर देश बाहिर रहेको बेला गृहमन्त्री लामिछानेले एसएसपीहरूको सरुवा गरिदिएका हुन्। कुँवर इन्टरपोलको महासभामा भाग लिन फ्रान्स गएका छन्। उनी गएपछि नै सरुवा निर्णय भएको गृह मन्त्रालय स्रोतले जनाएको छ। काठमाडौँ जिल्ला प्रहरी परिसरका एसएसपी भूपेन्द्र खत्रीलाई अपराध अनुसन्धान विभागमा सरुवा गरिएको छ। त्यसगरी विभागमा रहेका बसन्त रजौरेलाई काठमाडौँ प्रमुखको जिम्मेवारी दिएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सोमेन्द्र सिंह राठौरलाई राष्ट्रिय सुरक्षा परिषदमा सरुवा गरिएको छ। परिषदमा रहेका सानुराम भट्टराई राठौरको स्थानमा अपराध अनुसन्धान कार्यालयमा आएका छन्। प्रहरी प्रधान कार्यालय तालिम निर्देशनालयका एसएसपी अभय नारायण काफ्लेको पनि सरुवा भएको छ। उनको कोशी प्रदेश तालिम निर्देशालयमा सरुवा भएको हो। कोशीमा रहेका एसएसपी राजन अधिकारीलाई काफ्लेको ठाउँमा हेडक्वार्टरको तालिम निर्देशालयमा ल्याएको छ। यसरी बसन्त बहादुर कुँवर नभएको बेला गृहमन्त्रीको यो कदमले फेरि आलोचित बन्न पुगेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अर्को खबरतर्फ लागौँ। सुन्दा पनि आङ सिरिङ्ग हुने घटना सिरामा घटेको छ। आफ्नै छोराको हत्या गरेको आरोपमा एक आमा पक्राउ परेकी छन्। सङ्खुवा ननकारकट्टी गाउँपालिका 5 घर भई हाल लहान नगरपालिका 1 मा बस्दै आएकी 34 वर्षीय सरिता कुमारी शाहलाई प्रहरीले नियन्त्रणमा लिएको हो। सरिता कुमारीले गत मंगलबारदेखि नै 5 वर्षीय आफ्ना छोरा आयुषलाई नभेटेको छिमेकीलाई बताउँदै आएकी थिइन्। छिमेकीले खोजी गर्दा समेत बालक भेटिएका थिएनन्। त्यसपछि प्रहरीलाई खबर गरिएको थियो। प्रहरीले खोजी गर्ने क्रममा सरिता सुत्ने कोठामै आयुषको शव फेला परेको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता डीएसपी मुक्तिनाथ सापकोटाले जानकारी दिए। यस्तो कहाली लाग्दो र क्रूर घटनाले सबैलाई स्तब्ध बनाएको छ। आयुषको शव सरिता सुत्ने खाटको घर्राभित्र भेटिएको प्रहरीले जनाएको छ। उनले छोराको घाँटी थिचेर हत्या गरे जस्तो देखिएको प्रहरीको भनाइ छ। सरिता कुमारीले छोराको हत्या गरेको स्वीकारेका छन्। शवको पोस्टमार्टम रिपोर्ट आएपछि थप कुरा खुल्ने डीएसपीले जानकारी दिए। प्रहरीले सरिता विरुद्ध कर्तव्य ज्यान मुद्दामा सिराहा जिल्ला अदालतबाट 7 दिनको म्याद थपेर अनुसन्धान अगाडि बढाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाबाबुराम भट्टराईले गएको चुनावमा आफू गोर्खा क्षेत्रमा 2मा उम्मेद्वार नभई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई छान्नु गल्ती भएको स्वीकार गरेका छन्। 2079 मङ्सिरमा भएको प्रतिनिधि सभा चुनावमा नेपाली काङ्ग्रेससहितको तत्कालीन गठबन्धनबाट माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गोर्खा 2मा साझा उम्मेद्वार भई निर्वाचन जितेका थिए। त्यसबेला अध्यक्ष दाहाललाई चुनाव जिताउन भन्दै कतिपय ठाउँमा बाबुराम भट्टराई आफै सँगसँगै समेत हिँडेका थिए। गोर्खाबाट बाबुराम भट्टराईले निर्वाचन जित्दै आएका थिए। 2064 र 2074 को चुनावमा भट्टराई गोर्खा 2बाट र 2070 को निर्वाचनमा गोर्खा 1बाट निर्वाचित भएका हुन्। भट्टराई 2084 सालमा हुने आम निर्वाचनमा फेरि गोर्खा 2मा उम्मेद्वार हुने तयारी गरेका छन्। जिल्ला भ्रमणका क्रममा अत्याधिक जनसमुदाय र पार्टीका साथीहरूले मैले गत आम निर्वाचनमा गोर्खा 2बाट उम्मेद्वार नबन्नु र प्रचण्डलाई छोडिदिनु गम्भीर गल्ती भएको बताएका छन्। भट्टराईले सामाजिक सञ्जाल मार्फत लेखेका छन्, समाजको विकासको स्तर, औसत जनचेतना र विद्यमान संसदीय राजनीतिका प्रमुख खेलाडीहरूको भ्रष्ट, अनैतिक र पाखण्डी चरित्रको ख्याल नगरी गान्धीवादी आदर्श र त्यागको मार्ग अवलम्बन गर्नु मेरो कमजोरी रहेको भनेर खुला आलोचना गरेका छन्। देशमा ठूलो राजनीतिक क्रान्तिपछि राष्ट्रिय राजनीति पुनः सत्तादेखि सत्तासम्म र साम दान दण्ड भेदको दुष्चक्रमा फस्दै गएको भट्टराईको भनाइ छ। हिजोका क्रान्तिकारी नेताहरू मूल्य मान्यता र आदर्शबाट तीव्र गतिमा स्खलित हुँदै गइरहेको, ठूलो जन बलिदानबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै धरापमा पर्दै गइरहेको, जनताका सुशासन र समृद्धका आकांक्षामा गम्भीर तुषारापत भइरहेको सन्दर्भमा आफू सदन र सरकारमा नगई पार्टी र सडकका मञ्चबाट सभा र जनमुखी राजनीतिको पैरवी गर्नु, सत्ता र सत्तासीनहरूलाई खबरदारी गरिरहनु उपयुक्त हुने ठानेर साथीहरूले जानकारी गराएर म चुनाव नलड्ने निर्णयमा पुगेको थिएँ। उनले भने, निर्वाचन यता माओवादी अध्यक्ष दाहालको सत्ता लिप्सा र दोधारे चरित्र झन नाङ्गो रूपमा प्रदर्शित हुँदै गइरहेको भट्टराईको आरोप छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रवि लामिछाने विरुद्ध टिक्का टिप्पणी गरेको भन्दै प्रहरीको यातना सहन नसकेर विष सेवन गरेको भनिएका युवकले विषयलाई डाइभर्ट गरेको साइबर ब्युरोले दावी गरेको छ। ब्युरोका अनुसार एक युवतीको चरित्र हत्या गरेको आरोपमा उनलाई प्रहरीले बोलाएको थियो। गणेशमान सिंह ठकुरीले बुधबार साँझ सामाजिक सञ्जालमा भिडियो अपलोड गर्दै आफूले गृहमन्त्री लामिछाने विरुद्ध गरेको टिक्का टिप्पणीलाई लिएर ब्युरोले यातना दिएको दावी गरेका छन्। केही महिना अघि गृहमन्त्री लामिछानेलाई आफूले सहकारी ठग भनेर सामाजिक सञ्जालमा कमेन्ट गरेको र त्यही विषयलाई लिएर मंगलबार ब्युरोले आफूलाई बोलाएको उनको भिडियोमा भनिएको छ। उनका अनुसार प्रहरीले बुधबार मोबाइल लिएर आउनु भनेपछि उनी ब्युरो पुगेका थिए। प्रहरीले वर्षौंसम्म जेलमा कोच्ने भनेर थर्काएपछि आफूले ब्युरो परिसरमै औषधि सेवन गरेको दावी गरेका छन्। तर ब्युरोका अधिकारीहरू ठकुरलाई विशुद्ध महिला चरित्र हत्याको आरोपमा बोलाइएको बताए। उनी बुधबार ब्युरो आउँदा नै औषधि सेवन गरेर आएका रहेछन्। बेलुका आएको भिडियोमा कुनै सत्यता छैन। रवि लामिछानेसँग सम्बन्धित कुनै पनि विषय थिएन। ब्युरोका एक अधिकारीले भने ठकुरीको सामाजिक सञ्जालमा आफूलाई पत्रकारका रूपमा उल्लेख गरेको देखिन्छ। ब्युरोका ती अधिकारीले पीडित युवतीको उजुरीपछि ठकुरीलाई बोलाइएको र अनुसन्धानमा उनले हदैसम्म चरित्र हत्या गर्ने कामहरू गरेको पाइएको छ। यसैबीच प्रहरी प्रवक्ता डीआईजी भीम ढकालले अर्कै अभियोगमा हाजिर भएको व्यक्तिले गलत ढङ्गले प्रचारबाजी गरेर मुख्य अभियोगबाट जोगिन खोजेको भन्ने सुन्न आएकाले यसबारे साइबर ब्युरोले केही बेरमा आधिकारिक विज्ञप्ति मार्फत जानकारी गराउनेछ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले आगामी शनिबार हुने उपनिर्वाचनका लागि सेना परिचालन गर्न स्वीकृति दिएका छन्। प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य उपनिर्वाचन स्वतन्त्र, निष्पक्ष एवं भयरहित वातावरणमा सम्पन्न गर्नका लागि सुरक्षा निकायहरू समानात्मक रूपमा परिचालन गर्न भन्दै सेना परिचालनको स्वीकृति प्रदान गरिएको हो। राष्ट्रिय सुरक्षा परिषदको वैशाख 10 गतेको बैठकको सिफारिस, मन्त्री परिषदको वैशाख 10 कै निर्णय तथा प्रधानमन्त्रीको पत्रका आधारमा राष्ट्रपतिले सेना परिचालनका लागि संविधानको धारा 66(2) बमोजिम स्वीकृति प्रदान गरेको राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिइन्। वैशाख 15 गते इलाम 2 मा प्रतिनिधि सभा र बझाङ 1 मा प्रदेशसभा सदस्यको उपनिर्वाचन हुँदैछ। यसका लागि अहिले मौन अवधि लागू भइसकेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारमा सहभागी साना दलको अनेक मागले दबाव र तनाव झेलिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पछिल्लो पटक फेरि नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर नयाँ समीकरण बनाउने विषयले थप समस्या पार्ने देखिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले 21 फागुनमा काङ्ग्रेसलाई छोडेर एमालेसँग नयाँ समीकरण बनाए पनि 2 महिना नहुँदा देखिन थालेका नयाँ कसरतले प्रचण्डमा अनेक सन्देह उत्पन्न गराइदिएको हो। माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले साना दलका डिमान्ड धेरै भएपछि मिलाउन प्रधानमन्त्री प्रचण्डलाई अप्ठ्यारो भएको बताएका छन्। साना दललाई पनि मिलाएर अगाडि बढ्नुपर्ने चुनौती छ। यस्तोमा साना दलको डिमान्ड धेरै छ, यसैले प्रधानमन्त्रीलाई व्यवस्थापन गर्न अलि गाह्रै छ। पौडेलले भने सङ्घमा देखिएको समस्या व्यवस्थापन हुन्छ, तर प्रदेशको किचलोले पनि अप्ठ्यारो पारिहाल्छ भन्ने स्थिति आइसकेको छ। साना दलबाट प्रधानमन्त्री प्रचण्डमाथि अनेक सकस उत्पन्न भइरहेका बेला फेरि काङ्ग्रेस र एमाले पनि मिल्दैछन् भन्ने चर्चा छ नि भन्ने प्रश्नमा उनले पनि यस्तै सुनेको जानकारी दिएका छन्। त्यस्तै हल्ला सुन्यो, तर एकचोटि यो हदसम्म गइहाल्ला भन्ने लाग्दैन। अहिलेको स्थिति अनुसार यो समीकरणमा समस्या आइहाल्ला भन्ने लाग्दैन पनि पौडेलले भन्ने, तर केही हुँदै हुँदैन भन्न पनि सकिँदैन। सत्ताको काँध फेर्दै काङ्ग्रेस छोडेर एमाले बोक्दा प्रधानमन्त्री प्रचण्डले आफ्नो चाहना नागरिकलाई जसरी भए पनि डेलिभरी दिने र केही न केही नतिजा दिएरै छोड्ने बताउँदै आएका छन्। सरकारमा साथ दिएका दलका नेता आफै विवादमा मुछिने र स्तरभन्दा ठूला माग गर्न थालेपछि प्रधानमन्त्री प्रचण्डले आफूलाई दबाब पुगेको महसुस गरेका छन्। नेपाली काङ्ग्रेसले सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री लामिछानेको संलग्नता भएको भन्दै निरन्तर संसदीय छानबिन समितिको माग गर्दै आएको छ। अघिल्लो समीकरण बन्दा आफूहरूलाई छुट्याइएको भन्दै नेकपा एकीकृत समाजवादी पनि प्रधानमन्त्री प्रचण्डसँग केन्द्र र प्रदेश स्तरमै बार्गेनिङमा छ। श्रीमान र श्रीमतीको आन्तरिक झगडापछि नागरिक उन्मुक्ति पार्टी नाउपाको किचलो मात्रै होइन, सत्ता स्वार्थमा जनता समाजवादी पार्टी जसपाका अनेक शर्त प्रधानमन्त्री सामु खडा भएका छन्। सरकारमा गएर नतिजा दिन्छु भन्ने प्रधानमन्त्रीका लागि यसपटक डेलिभरी दिन कुनै कसर बाँकी राख्दैन भन्ने भाषण प्रचण्डले दिनदिनै दिँदै आएका छन्। तर प्रमुख सत्ता सहयोगी नेकपा एमालेको अविश्वास र साना दलको अनेक फन्डा र हैरानीले प्रधानमन्त्री प्रचण्डको सरकार ढल्ने देखिन्छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले नेपाली काङ्ग्रेसले माग्दैमा आफूले पदबाट राजीनामा नदिने स्पष्ट पारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति समेत रहेका लामिछानेले सहकारी पीडितहरूको समस्या समाधान गर्न भने आफू तयार रहेको बताएका छन्। बुधबार इलाममा आयोजित चुनावी सभामा सम्बोधन गर्दै गृहमन्त्री रवि लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणका भ्रष्टमाथि कारवाही गर्न नसक्ने काङ्ग्रेसले राजीनामा माग्दैमा आफूले दिने अवस्था नरहेको उनको भनाइ छ। उपप्रधान समेत रहेका लामिछानेले काङ्ग्रेसले आफूलाई गलत देखाउन सहकारी ठगी प्रकरणलाई उचालेको आरोप समेत लगाए। काङ्ग्रेसले सहकारी पीडितको समस्या भने समाधान गर्न नचाहेको उनको आरोप छ। के मैले काङ्ग्रेसले भनेर राजीनामा दिनुपर्ने? काङ्ग्रेस जुन नेपाली जनतालाई नक्कली भुटानी बनाएर बेचेको आरोपमा जेल गएर आयो, उसैलाई केन्द्रीय नेताबाट निकाल्न सक्दैन, अनि उसैले भनेर मैले राजीनामा दिने? मेरो पार्टीमा त इतिहास छ, प्रमाणित भएको पनि होइन, त्यो अडियो मेरै हो भनेर सांसदले स्वीकार गरिसकेपछि त्यसको 72 घण्टामा कारवाही गर्ने पार्टीको सभापति हुँ म। हेक्का रहोस्, म वरिष्ठहरूलाई वरपर लिएर बसेर फ्रन्ट रोमा बसेर अख्तियारमा झन्डा हल्लाउँदै बयानका लागि जाने पार्टीको सभापति होइन, चेतना होस्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालको 2 दिने औपचारिक भ्रमण सकेर फर्किएका कतारका अमिर शेख तमिम बिन हमाद अल थानीले सामाजिक सञ्जाल ट्विटर मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै आर्थिक सम्बन्ध र द्विपक्षीय सहयोगका बारेमा नेपाल भ्रमण फलदायी रहेको बताएका छन्। उनले नेपालको इतिहासका विषयमा समेत जान्ने अवसर मिलेको र उक्त अवसर प्रदान गरेकोमा नेपालका राष्ट्राध्यक्ष, प्रधानमन्त्री र नेपाली जनतालाई धन्यवाद समेत दिएका छन्। उनले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री प्रचण्डसँग हात मिलाउँदै गरेको तस्बिर राखेर उक्त धारणा सामाजिक सञ्जालबाट सार्वजनिक गरेका हुन्। उनले भनेका छन्, मित्र राष्ट्रको मेरो पहिलो भ्रमणमा आतिथ्यको लागि नेपाल राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल तथा जनतालाई धन्यवाद, जसले गर्दा मलाई यसको पुरानो इतिहासका बारेमा केही जान्ने अवसर मिल्यो। आर्थिक सम्बन्ध र द्विपक्षीय सहयोगलाई वाञ्छित स्तरमा पुर्याउने विभिन्न साझेदारीका साथै तिनीहरूलाई सुदृढ गर्ने विषयमा छलफल भयो। नेपाल भ्रमणका लागि उनी मङ्गलबार आएका थिए भने हिजो फर्किएका छन्। मध्यपूर्वको क्षेत्रमा सानो तथा प्रभावशाली र धनी देश कतारका अमीरको नेपाल भ्रमणका क्रममा विभिन्न 8 विषयमा सम्झौता र समझदारी पत्रमा हस्ताक्षर भएको छ। कतारका अमीर अल थानी र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच हिजो सोल्टी होटलमा भएको द्विपक्षीय भेटवार्तापछि उनको उपस्थितिमा ती सम्झौता र समझदारीमा हस्ताक्षर भएको थियो। सो अवसरमा नेपाल र कतार बीच कला, संस्कृति, शिक्षा, सञ्चार, युवा तथा खेलकुद, कानुन सहायता र उद्योग वाणिज्य क्षेत्रमा सहकार्य गर्ने सम्बन्धी पनि समझदारी पत्रमा हस्ताक्षर भएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इलाम क्षेत्रमा 2 र बझाङ 1 कमा वैशाख 15 गतेमा हुने उपनिर्वाचनका लागि प्रचार प्रसारको आज बुधबार अन्तिम दिन रहेको छ। बुधबार मध्यरातदेखि मौन अवधि सुरु हुने भएकाले दलहरूले बुधबार विभिन्न ठाउँमा चुनावी सभा गरेर आफ्नो प्रचार प्रसार अभियानको अन्त्य गर्दैछन्। नेपाली काङ्ग्रेसले माङसेउङ र देउमाई सहित निर्वाचन हुने 6 स्थानीय तहका 42वटै वडामा घर दैलो र मतदाता भेटघाटको कार्यक्रम गरिरहेको छ भने नेकपा एमाले चुलाचुलीमा अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिमा चुनावी सभा गरेको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले देउमाई नगरपालिका केन्द्र मंगलबारी र इलाम गरी दुई ठाउँमा सभा गरेको छ। चुनावी प्रचारमा उपप्रधान तथा गृहमन्त्री समेत रहेका पार्टी सभापति रवि लामिछाने केही दिनदेखि इलामै रहेका छन् भने बुधबारको सभामा उनले सम्बोधन गर्दैछन्। पहिचान पक्षधर उम्मेद्वार डकेन्द्र सिंह थेग्नुको पनि चुलाचुलीमै आमसभा छ। उपनिर्वाचनमा स्थानीय मुद्दा भन्दा पनि केन्द्रीय मुद्दाले प्राथमिकता पाएपछि उम्मेद्वारहरूको चिन्ता बढेको छ। इलाम 2मा ठूला साना दल र स्वतन्त्रबाट 19 को उम्मेद्वार रहे पनि नेपाली काङ्ग्रेसका डम्बरबहादुर खड्का, एमालेका सुहाङ नेमाङ, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, काङ्ग्रेसका डम्बरबहादुर खड्का, मिलन लिम्बू र स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह लिम्बू थेगिम बीच नै चुनावी प्रतिस्पर्धा रहेको देखिएको छ। एमालेका सुहाङलाई सत्ता गठबन्धनमा रहेका दल माओवादी केन्द्रसहित नेतृविक्रम चन्द विप्लव नेतृत्वको नेकपा र नेपाल परिवार दलले समर्थन गरेको छ। त्यस्तै पहिचानको मुद्दालाई स्थापित गर्न उम्मेद्वार बनेका थेगिमलाई सत्ता साझेदारी दल जसपा सहित पहिचानवादी दलहरू राष्ट्रिय जनमुक्ति पार्टी, सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्च, नेपाल समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी तथा किराँत याङथुङ चमलुङ किराँत राई याउ ख्वाल लगायत सामाजिक सङ्घ संस्था र किराँत धर्मगुरु आत्मानन्द लिङदेल समेतले समर्थन गरेको दावी गरिएको छ। इलाममा नेकपा एमाले र काङ्ग्रेस आफ्नो विरासतलाई कायम राख्न आफ्नै मतदातालाई फकाउन व्यस्त देखिएका छन्। एमाले सुभाष चन्द्र नेमाङकै छोरा सुहाङलाई चुनावी मैदानमा उतारेर युवा र सुभाष नेमाङप्रतिको सहानुभूति मत दुवैलाई आफ्नो पक्षमा पारेर जित हासिल गर्ने रणनीतिका साथ लागि परेको छ। तर एमाले, रासोपा र पहिचानवादीले आफ्नो भोट काट्ने डरबाट मुक्त भने देखिएका छैनन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री लामिछानेले अपारदर्शी कालो धनबाट चन्दा लिएर पार्टी नचलाउने उद्घोष गरेका छन्। आज बुधबार इलाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले बरु पार्टीको सटर बन्द गर्न तयार रहेको तर चन्दा नलिने बताएका हुन्। बरु पार्टीको सटर बन्द गर्न तयार छु, अपारदर्शी कालो धनको चन्दा लिँदैनौँ। साथै इलाम 2 को उपनिर्वाचनमा रासोपाको उम्मेद्वार मिलन लिम्बूको जित सुनिश्चित रहिसकेको बताए। रासोपा सबैभन्दा बढी पारदर्शी र समानुपातिक दल रहेको उनको भनाइ छ। उनले रासोपाले सबैको पहिचानलाई सम्मान गर्ने दावी गरेका छन्। आफूहरू चुनाव हार्न तयार रहेको तर जनतालाई फुटाएर र जुदाएर राजनीतिक नगर्ने उनको दावी छ। व्यवहारमा कहिले पनि लागू नहुने पहिचान कागज र नारामा सीमित नगर्न उनले आग्रह गरे। पहिचान कस्तो हुन्छ भन्ने हेर्न मन लागे उनले रासोपामा हेर्न समेत आग्रह गरेका छन्।